यो चाहिँ डोरी है, टोचन तान्नुको लागि हो। कस्तो गाह्रो भइरहेको होला है?
गाह्रो छ है, रमाइलो पनि गाह्रो पनि समस्या छ।
गाह्रो छ। बिहानभरि पनि काम गर्नुभयो तपाईँहरूले?
हजुर,
खाना खानु जानुभएको थियो अहिले?
खाना खाएर टुचन गएको।
त्यही त म यहाँ पर्खिँदा पर्खिँदा एक घन्टा जति तल दिनेश भेनानी आउँदै हुनुहुन्छ, अनि त्यहाँ साथीहरू हुनुहुन्न त भन्दै हुनुहुन्थ्यो, अनि म यहाँ डाँडामा छु है भने।
त छोडिदिउँ अहिले।
सर हजुरको शुभ नाम?
मेरो ख्यालबहादुर राई।
ख्यालबहादुर राई। नाम त तपाईँको एकदम राम्रो है, मान्छे पनि हेर्छौँ।
मै बुढो भइसक्यो,
हजुर, कति वर्ष पुगिसक्नुभयो?
50।
राम्रो, ए भरे ग्रिन हो तपाईँ त।
हजुर,
50 वर्षमा त यस्तो हुनुहुन्छ भने 16-17मा कस्तो हुनुहुन्थ्यो होला?
यो
तपाईँलाई अलिकति जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो हजुरको विचारमा?
हर्क साम्पाङ हाम्रो मेयर साहेब एकदम हामीलाई चाहिँ राम्रो लाग्छ,
राम्रो लाग्छ है। चर्चा परिचर्चाले आकाश चुमेको छ होइन?
एकदम आकाश छ। उहाँ जतिकोमा जन्मिनुलाई अझै छ, अरू अब गाह्रै छ।
गाह्रै ल हो। हेलो सर, के टोचन तान्नु हुँदैछ? यो जङ्गलै जङ्गल है, कसरी हौ, डेन्जर छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर टोचन तान्दै हुनुहुन्छ। ओ हेलो सर, ढुङ्गा टोचन तान्दै हुनुहुन्छ। यो भिरमा एकदमै गाह्रो छ, माथिबाट ढुङ्गा लडेर आउँछ। भिर पाखा केही लागेन है तपाईँहरूको लागि?
खै लाग्नु त गाह्रो लाग्छ नि, अब के गर्नु के।
यहाँ त ढ्यारू धेरै पाउँदो रहेछ नि। अघि म एक्लै आएको, माथि रुख हल्लाएर हल्लाएर सेतो खालको
हाम्रो बाजे भनौँ न।
बाजे। आज यो सकिसक्नुहुन्छ टोचन तानेर सर?
आज टुचन तानी त सकिँदैन है, टोचनलाई पारी चाहिँ पुऱ्याइसकिन्छ होला।
हजुर। बिहान के गर्नुभयो तपाईँहरूले?
बिहान हाम्रो यो पुरानो पाइप मेन्टेनेन्स गरेको, यहाँमा टुचन हानेको छ।
हजुर हजुर, त्यहाँ हाल्नुभयो है बिहान? कति मिटर जति हाल्नुभयो?
त्यहाँनिर समथिङ होला 40, 35, 50।
ओ my God, त्यो तपाईँलाई म यहाँबाट जोड्न चाहन्छु।
हजुर
पारिपट्टि हेर्नु त यहाँबाट क्यामेराले भ्याउनु पनि एकदमै मुस्किल छ। त्यस्तो भिरमाथि चुनौतीपूर्ण काम गरिराख्नु भएको छ।
हजुर
उहाँ जस्तो युवाहरूलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न पछि?
हजुर, होइन, हामी सम्मान गर्छौँ। नगरपालिकाबाट मेयरज्यूले सम्मान गरिरहेका छन् र योभन्दा पहिला कोका वानमा पनि विशेष गरी चाहिँ धन्यवाद, एउटा चाहिँ श्रमको चाहिँ धन्यवाद चाहिँ एउटा पत्र पनि उहाँलाई सर्टिफिकेट पनि दिइसकेका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ झन् यो तपाईँले भनिसक्नु भएको छ कि श्रोताहरूलाई डबल टोचन चाहिँ झन् अप्ठ्यारो हुन्छ भनेर यसपालि चाहिँ दीर्घकालीन अझै हामीले पहिला सिङ्गल टोचनमा लगाएका थियौँ।
हजुर हजुर हजुर
यता तपाईँले यहाँ देखाउनु होला, यहाँ सिङ्गल टोचनमा पहिला लाग्यो, तर अहिलेको चाहिँ हामीले डबल टोचन लगाएका छौँ।
हजुर
चाहिँ यसले चाहिँ अझै पहिलाको भन्दा बलियो होस्, दीर्घकालीन होस् भनेर के अरे मेयर साहबको यो भिजन हो। त्यहाँदेखि यसलाई चाहिँ हामीले त्यसरी अहिले गर्दैछौँ। काम गर्न सजिलो छैन, धेरै चुनौतीपूर्वक छ। त्यस कारणले गर्दाखेरि हाम्रो साथीभाइहरूले चाहिँ एकदम आफ्नो लाइफलाई चाहिँ हातमा राखेर काम गरिरहनु भएको छ।
हजुर।
र होइन, यो थाहा छैन, यो धेरै गहिरो छ।
यो मुनि कति गहिरो छ भन्ने सम्भवै छैन नि।
यहाँ अब अहिले हामी जाने बाटो त्यही हो, धेरै गहिरो छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो चाहिँ काम गर्ने मेयर हर्क साम्पाङ जस्तो देशलाई सोच्ने व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो झन्डी भिर जानुको लागि एकदमै पूर्व तयारी भएर हिँडिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बिचमा चाहिँ एकदमै धेरै पाइप छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ केही यहाँ माथिको युवाहरूले चाहिँ यो भिरको माथि टुप्पीमा हुन्छ नि लगेर चाहिँ यो जोड्ने काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ है आजको म भिडियो टोटल भिडियो माथि क्यामेराले जस्तोको जस्तै कैद गरेर देखाउनेछु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूलाई मेयर हर्क साम्पाङ ज्यूको काम कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ट्याक्कै भन्नुपर्दा यो बाहुनी भिरमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरबाट चाहिँ धरानी जनताहरूको लागि चाहिँ पिउने पानी लानु भएको छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। आज चाहिँ यहाँ हाम्रो सरहरूले टोचन तान्ने कुरा छ, यहाँ आइसक्नु भएको छ। सर, यो चाहिँ डोरी है, टोचन तान्नुको लागि हो। कस्तो गाह्रो भइराखेको होला है?
गाह्रो छ है, रमाइलो पनि गाह्रो पनि समस्या छ।
गाह्रो छ। बिहानभरि पनि काम गर्नुभयो तपाईँहरूले?
हजुर,
खाना खानु जानुभएको थियो अहिले?
खाना खाएर टुचन गएको।
त्यही त म यहाँ पर्खिँदा पर्खिँदा एक घन्टा जति तल दिनेश भेनानी आउँदै हुनुहुन्छ, अनि त्यहाँ साथीहरू हुनुहुन्न त भन्दै हुनुहुन्थ्यो, अनि म यहाँ डाँडामा छु है भने।
त छोडिदिउँ अहिले।
सर हजुरको शुभ नाम?
मेरो ख्यालबहादुर राई।
ख्यालबहादुर राई। नाम त तपाईँको एकदम राम्रो है, मान्छे पनि हेर्छौँ।
আমি बुढो भइसक्यो,
हजुर, कति वर्ष पुगिसक्नुभयो?
50।
राम्रो, ए भरे ग्रिन हो तपाईँ त।
हजुर,
50 वर्षमा त यस्तो हुनुहुन्छ भने 16-17मा कस्तो हुनुहुन्थ्यो होला?
यो
तपाईँलाई अलिकति जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो हजुरको विचारमा?
खै अब हर्क साम्पाङ हाम्रो मेयर साहेब एकदम हामीलाई चाहिँ राम्रो लाग्छ,
राम्रो लाग्छ है। चर्चा परिचर्चाले आकाश चुमेको छ होइन?
एकदम आकाशमा छ। उहाँ जतिकोमा जन्मिनुलाई अझै छ, अरू अब गाह्रै छ।
गाह्रै ल हो।
उहाँ जतिको अहिले उहाँ चाहिँ एकदम सही राम्रो हुनुहुन्छ, राम्रो एकदम गर्दै हुनुहुन्छ सबै उपभोक्तालाई सारा संसार राम्रो गर्दै हुनुहुन्छ उहाँलाई एकदम राम्रो।
हजुर, त्यस्तो नेता देख्नु भएको थिएन अरू तपाईँले कहिले?
यति हाम्रो हर्कजी मेयर साहेब जतिको चाहिँ हामीले अहिलेसम्म देखेको थिएन।
हजुरको घर
मेरो बगुवा सुनसरी नै हो,
बगुवा है, धरानै पर्दो रहेछ त।
बरा क्षेत्र नम्बर हाम्रो।
हजुर, पहिलेको बडा क्षेत्र भनेको छ तपाईँको अर्कै नगरपालिका पर्यो है।
हजुर,
तपाईँहरूको नगरपालिकामा यस्तो मेयर साहब हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, छैन छैन छैन।
छैन होला है। हर्क साम्पाङ वान पिस हो।
एकदम हाम्रो हर्कजी एकदम राम्रो हुनुहुन्छ
अहिले त अनि सर जनताहरूले भन्न थाल्नुभयो अब देश बनाउने हो भने हर्कपथमा हिँड्नुपर्छ भन्दैछ हो।
हो, एकदम एकदम राम्रो, एकदम हर्कजी जतिको राम्रो कोही छैन पनि हाम्रो गाउँमा,
तपाईँहरूलाई कस्तो लाग्छ? छातीमा हात राखेर भन्नु है, जनताहरूले विश्वास गर्दैन। हर्क साम्पाङ जस्तो राम्रो अरू नेता छैन।
एकदम एकदम छैन छैन।
पहिलो कार्यकाल पनि तपाईँहरूले यहाँ गर्नुभयो है काम कि गर्नु भएन तपाईँले?
पहिलोमा गरिएन, पहिलोमा अब फर्स्ट टाइम हाम्रो
यो फर्स्ट टाइम हो तपाईँको। कतिको चुनौती लागिरहेछ तपाईँलाई काम गर्नुको लागि यो ठाउँमा?
काम गर्नुलाई एकदम अब राम्रै छ।
राम्रै छ, तर यो भिरपाखा केही
हजुर, राम्रै। अब भिर पाखा भनेको एकदम अब यो नै हो, अब जोखिमै छ यो हाम्रो, जोखिमै छ एकदम हाम्रो काम गर्नु भिर पारामा चाहिँ गाह्रै छ।
जोखिमै छ है। हस् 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 हस्। हेलो सर, के टोचन तान्नु हुँदैछ? यो जङ्गलै जङ्गल है, कसरी हौ, डेन्जर छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर टोचन तान्दै हुनुहुन्छ।
डरै डरै
ओ हेलो सर, ढुङ्गा टोचन तान्दै हुनुहुन्छ। यो भिरमा एकदमै गाह्रो छ, माथिबाट ढुङ्गा लडेर आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँको तपाईँहरूलाई फुल भिडियो डिटेलमा देखाउनेछु। उहाँहरूले आज यहाँबाट चाहिँ टोचन तान्ने काम हुँदैछ। भोलि चाहिँ पाइप तान्ने हो सर।
हजुर,
तपाईँहरू त नि टक्क टक्क हिँड्नुहुन्छ त, मलाई गाह्रो हो त सर।
बार्ने हो एउटा। अब
हजुर, बानी है
अर्कोको टुप्पो आइपुगेन।
सर। अलिकति बोलौँ न, वरिष्ठ तपाईँ न यहाँ टिम लिडर।
हजुर भन्नु।
आज टोचन तान्नु रहेछ, भोलि चाहिँ पाइप हो है।
हजुर हजुर। भोलि पाइप हाल्यो
सकिन्छ सर यो वारिपट्टि?
वारिपुरी सकिन्छ नि होला।
अब त पानी चेक गर्ने दिन कहिले आउँछ?
पानी चेक गर्ने दिन लाग्छ अझै 10-12।
लाग्छ है। यो कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले? पहिलेकै हो?
यो हाम्रो अफिसबाटै हो, माथि दुधपाक्रीमा झार्छौँ अनि ओह्रालो तान्न सजिलो हुन्छ र ओह्रालो ल्याउँछौँ।
हजुर, भिर पाखा केही लागेन है तपाईँहरूको लागि?
खै लाग्नु त गाह्रो लाग्छ नि, अब के गर्नु गर्नु थियो।
यहाँ त ढ्यारू धेरै पाउँदो रहेछ नि। अघि म एक्लै आएको, माथि रुख हल्लाएर हल्लाएर सेतो खालको
हाम्रो बाजे भनौँ न।
बाजे। आज यो सकिसक्नुहुन्छ टोचन टाँगेर सर?
आज टुचन तानी त सकिँदैन है, टुचनलाई पारी चाहिँ पुऱ्याइसकिन्छ होला।
हजुर, बिहान के गर्नुभयो तपाईँहरूले?
बिहान हाम्रो यो पुरानो पाइप मेन्टेनेन्स गरेको, यहाँमा टुचन हानेको छ।
हजुर हजुर, त्यहाँ हाल्नुभयो है बिहान? कति मिटर जति हाल्नुभयो?
त्यहाँनिर समथिङ होला 40, 35, 50।
ओ my God, त्यत्रो धेरै लगाउनु भयो है। अब यहाँ टाङ्नुहुन्छ होइन कि यो भुइँमा म चाहिँ लाने हो कि टाङ्ने नै हो आज?
यहाँ सुरुमा हामी यो डोरीबाट डोरी तन्काइन्छ, डोरीमा पार गरिन्छ।
हजुर, तपाईँहरूको मामा पनि आउँदै हुनुहुन्छ दिनेश भेडा, फोनै लागेन भन्दै हुनुहुन्थ्यो।
अहिले मलाई फोन गर्नुभएको थियो,
हामी पारी जान्छौँ नि त भाइ,
हामी माथि गइयो।
हजुर,
अहिले किन त
एकजनाले यता अरूले एकजना पारी फ्याल्नु है,
आज इन्जिनियर हुनुहुन्न होइन?
आज हुन्न हुन्न
म पारी गएर।
ओ my God, खाना त खाइसक्नुभयो नि होइन सर?
पर्दैन पर्दैन त अहिले यहाँदेखि डोरी फाल्नु, सुरुमा खोला पुगोस् अनि मात्र पारी पुगेर फेरि फाल्नुहोस्। हजुर।
खाना त खानुभयो नि?
खाना खाइसक्यो
थकित अनुहार देखेँ नि त तपाईँको, त्यही भएर।
एकदम नि हौ, ओभर गलिया छ
काम गर्दा त हाँसेर खुसी भएर गर्ने हो नि त सर। यस्तो भिरमा गरिराख्नु भएको छ, फेरि दोस्रोचोटि इतिहास रच्दै हुनुहुन्छ।
होइन, धेरै गलिया छ क्या।
उहाँको फोन नम्बर। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पारी हाम्रो यहाँको सरहरूले चाहिँ त्यो रुखमा बसिवरी त्यहाँनिर टोचन तानिराख्नु भएको छ। तपाईँहरूलाई मैले यहाँनिर क्यामेराले भ्याउने गरी जुम गरेर केही देखाउनु कोसिस गरिरहेको छु। एकदमै डेन्जर ठाउँमा छ। अहिले चाहिँ हामी बाउनी भिरमा छौँ। तपाईँहरूलाई मैले यहाँको जस्तोको तस्तै देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? त्यो एकदमै डेन्जर ठाउँमा माथि रुखमा चाहिँ उहाँहरू बसिवरी टोचन तान्दै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो डबल टोचन छ यो चोटि चाहिँ। तपाईँहरूलाई मैले यहाँ अगाडि देखाइरहेको छु। अब यहाँ यो टोचन गएपछि सुरुमा चाहिँ डोरी बाटो लानुभयो, त्यसपछि टोचन, अब भोलि चाहिँ यहाँ पाइप विस्तार गर्ने कुरा छ। त्यो माथिल्लो माथिको डाँडा बाटो उहाँहरूले डाइरेक्ट लिएर एकदमै लामो तरिकाले त्यो पारी रुखमा तपाईँहरूलाई म जस्तोको तस्तै जुम गरेर देखाउन चाहन्छु। त्यत्रो माथि भिरमा चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्द, धरानलाई त्यसै विश्वले चिनेको होइन, यस्तो हुन्छ भने चुनौतीपूर्ण काम उहाँहरूले गर्नुभएको छ। यो प्रोजेक्ट चाहिँ पहिले केन्द्र सरकारले पनि नसकेको, गोराहरूले पनि यो पानी ल्याउनुको लागि चाहिँ धरानमा सम्भव छैन भनेर उहाँहरूले यो प्रोजेक्ट छोडेर जानुभएको। तर जब मेयर हर्क साम्पाङज्यूले चुनाव जितेर उहाँहरूले मेयर पद सम्हालिसकेपछि उहाँहरूले यो कोका वान पनि सफल बनाइसक्नु भएको छ। तपाईँहरूलाई मैले यो भित्ताको जस्तोको तस्तै यहाँनिर क्यामेराले कैद गरेर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियोलाई हेरेर कमेन्ट गर्नुहोस्। पहिलेको चाहिँ यो टोचन सिङ्गल टोचन रहेछ, यसपालि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डबल टोचन लगाइराख्नु भएको छ आज उहाँहरूले। मैले त पारिपट्टि तपाईँहरूलाई देखाइदिइराखेको छु। उहाँहरूले त माथि त्यत्रो रुखको टुप्पीमा बसेर पनि उहाँहरूले तानिराख्नु भएको छ। मैले यहाँ तपाईँहरूलाई जस्तोको तस्तै के भनेदेखि क्यामेरामा देखाइरहेको छु। म यहाँ हाम्रो भेनालाई पनि जोड्न चाहन्छु। भेना हजुर, हजुरलाई स्वागत छ साल्पा सिजङ मिडियामा।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
कसरी सम्भव भयो होला? यहाँ आउनु न, यहीँ तपाईँलाई म यहाँबाट जोड्न चाहन्छु।
हजुर है, हजुर हजुर हजुर
पारिपट्टि हेर्नु त यहाँबाट क्यामेराले भ्याउनु पनि एकदमै मुस्किल छ। त्यस्तो भिरमाथि चुनौतीपूर्ण काम गरिराख्नु भएको छ।
हजुर
उहाँ जस्तो युवाहरूलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न पछि?
हजुर, होइन, हामी सम्मान गर्छौँ। नगरपालिकाबाट मेयरज्यूले सम्मान गरिरहेका छन् र योभन्दा पहिला कोका वानमा पनि विशेष गरी चाहिँ धन्यवाद, एउटा चाहिँ श्रमको चाहिँ धन्यवाद चाहिँ एउटा पत्र पनि उहाँलाई सर्टिफिकेट पनि दिइसकेका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ झन् यो तपाईँले भनिसक्नु भएको छ कि श्रोताहरूलाई डबल टोचन चाहिँ झन् अप्ठ्यारो हुन्छ भने यसपालि चाहिँ दीर्घकालीन अझै हामीले पहिला सिङ्गल टोचनमा लगाएका थियौँ।
हजुर हजुर हजुर
यता तपाईँले यहाँ देखाउनु होला, यहाँ सिङ्गल टोचनमा पहिला लाग्यो, तर अहिलेको चाहिँ हामीले डबल टोचन लगाएका छौँ।
हजुर
चाहिँ यसले चाहिँ अझै पहिलाको भन्दा बलियो होस्, दीर्घकालीन होस् भनेर के अरे मेयर साहबको यो भिजन हो। त्यहाँदेखि यसलाई चाहिँ हामीले त्यसरी अहिले गर्दैछौँ। काम गर्न सजिलो छैन, धेरै चुनौतीपूर्वक छ, चुनौतीपूर्ण छ। त्यस कारणले गर्दाखेरि हाम्रो साथीभाइहरूले चाहिँ एकदम आफ्नो लाइफलाई चाहिँ हातमा राखेर काम गरिरहनु भएको छ।
हजुर।
र होइन, यो थाहा छैन, यो धेरै गहिरो छ।
यो मुनि कति गहिरो छ भन्ने सम्भवै छैन नि।
यहाँ अब अहिले हामी जाने बाटो त्यही हो, धेरै गहिरो छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो चाहिँ काम गर्ने मेयर हर्क साम्पाङ जस्तो देशलाई सोच्ने व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। यदि हामीले त्यो समयमा साथ सम्मान गर्न सकेनौँ भने हामी पनि पछि पर्छौँ, पछि पछुताउँछौँ। जस्तै अहिले कोका वानमा कसले पाइप दिनुभयो, कसले दिनु भएन भन्ने कुरो तपाईँहरू आफूलाई थाहा छ।
हजुर
तर कोका यो यस्तो दिन आउँदैन फेरि, पानी जस्तो एउटा चाहिँ धर्मको काम हुँदैछ, पुण्य काम हुँदैछ।
हजुर। पुण्य काम
यसमा कोका वानमा कसले दिनु छुट्नुभयो, तर कोका टू त्यसै गरी आउँदैछ। त्यसमा तपाईँले दिएर आफ्नो चाहिँ पितृहरूको नाममा चाहिँ तपाईँले दिएर चाहिँ एउटा के कमाउनु भन्छ नि, त्यो पुण्य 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 कमाउनु होला।
शिलालेखमा नाम पुण्य कमाउनु
पानी जस्तो कुरा चाहिँ हजुर शिलालेखमा त रहन्छ, यसको योमा सम्पूर्ण कुरो शिलालेखमा रहन्छ।
शिलालेखमा नि रहन्छ होला नि त भेना। अवश्य।
मेयर साहबले लेख्नै पर्छ भन्नुभएको छ। अब कोका वानको शिलालेखमा चाहिँ हामीले लेखेर थन्काएका छौँ, तर यो शिलालेख कहाँनिर लाउने के लाउने भन्ने कुरो चाहिँ ठ्याक्कै अहिले चाहिँ फिक्स भएको छैन, त्यस कारणले गर्दा तपाईँहरूको लागेको छैन। तर त्यो कोका वानमा दिने हाम्रो सहयोगी हातहरूले तपाईँहरूले फोन गरेर सोध्नु होला। तपाईँको चाहिँ तपाईँ भ्याउनुहुन्छ भने धरानमा आएर चाहिँ हामीले स्टोरमा राखेका छौँ, त्यो आएर हेरेर पनि तपाईँहरूले चाहिँ तपाईँहरू विश्वासपूर्ण हुनुपर्छ। र अब यस्तो गर्ने यतिका चाहिँ सोच भएको मान्छे, यस्तो चाहिँ एउटा चाहिँ देशप्रति समर्पित भएको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। सम्मान गर्न सकेनौँ समयले छोडेपछि सबै कुरो छोडिन्छ। त्यस कारणले गर्दाखेरि कोका टूको लागि तपाईँहरूले चाहिँ सहयोग चाहिँ पाइपको लागि गरिरहनु भएको छ र गर्नुहोला। हामीले अलिकति पाइपको अभाव भएको छ, त्यस कारणले गर्दाखेरि अलिक के अरे धेरै समय पो लाग्ने हो कि भन्ने मलाई लागेको छ। तर जहाँसम्म आशा छ हजुरहरूको साथ सपोर्ट मिलिरहेको छ, यसै गरी मिलिरहोस् र हामीले यो कोका टूको चाहिँ छिट्टै, पहिला हामीले विभिन्न एलिभेसनहरू विभिन्न मार्किङ गरेर लाँदाखेरि हामीले 98 दिनमा पुऱ्यायौँ भने अब चाहिँ नि यहाँ चाहिँ त्योभन्दा 98 दिनमा पहिला पुऱ्याउनु छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
तर हामीसँग पाइप पर्याप्त नभएको कारणले गर्दा हामीलाई सहयोग गर्ने मनका धनी र चाहिँ एउटा पाइप गरेर पुण्य कमाउँ, पानी बाँडेर पुण्य कमाउँ, पानी बाँड्नुपर्छ, धरानको चाहिँ दुःखलाई टार्नुपर्छ, साथ दिनुपर्छ भन्ने व्यक्ति महानुभावहरूलाई चाहिँ मेरो अनुरोध छ तपाईँहरूले।
तपाईँलाई म यतातिर अलिकति जोड्न चाहन्छु भेनाजु, यो यत्रो भिरमा है, अब यो टोचन भनेको त अब तपाईँहरूले देखिहाल्नु, यो लट्ठा हो, यो सुरुमा डोरी माथिबाट लानुभएको हो, यो
हजुर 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 हो, यताबाट यहीँबाट गएको त्यो डोरी यहीँबाट गएर एकजना व्यक्ति, एकजना हाम्रो भाइले लगेर त्यो टाङ्दै टाङ्दै लगेर उहाँ पुग्नु भएको।
फ्याल्दै फ्याल्दै लगेको पारी ढुङ्गाहरू।
हजुर हजुर हो, हजुर हजुर, यसरी फाल्दै फाल्दै सार्दै सार्दै लगेर उहाँ पुग्नुभयो। अनि त्यस पछाडि त्यो डोरीको सहायताले चाहिँ यो टोचन जाँदैछ। अब यो हजुर अहिले माथि पुग्यो।
हजुर, त्यो पारी रुखमा बाँधेर।
अब त्यहाँ उहाँहरूले बाँधेर फेरि त्यो एउटा मेसिन त्यो औजार हुन्छ तन्काउने टाइट गर्ने हो, त्यसले उहाँहरूले टाइट गरेर भोलिदेखि आशा छ आज नै बाहुनी भिरको भोलिदेखि पाइपको काम सुरु हुन्छ जहाँसम्म मलाई लाग्छ।
हजुर,
तर भोलि अब तपाईँको दैनिक तपाईँ आइरहनु भएको छ, तपाईँले नै चाहिँ हाम्रो श्रोताहरू समक्ष पुऱ्याउनुहुन्छ र खुसी लाग्छ।
अलिकति यहाँ फेरि प्रश्न जोड्न चाहन्छु, कोका वानमा त तपाईँहरूले यो भुइँ भुइँमा लानुभयो सिङ्गल टोचन, यो अहिले कोका दुईमा चाहिँ अलिक हाईबाट लानुभयो नि, किन यो?
होइन, यस्तो भयो, यो चाहिँ त्यति बेला हामीलाई खासै ऊ पनि थिएन, के अरे अनुभव पनि थिएन। यो चाहिँ पहिरोले सानो पहिरोले अलिक होचोमा राखेपछि जमिनमा लाँदा यो खोला भेग छेकमा चाहिँ त्यसो राख्यो भने पहिरो आएर पानीको भल आएर बगाउँदो रहेछ।
हजुर, अनुभव। हजुर,
तर यो भनेपछि अब हामीले डबल टोचनमा लगाएको छौँ।
अहिले त आकाशै माथि लानुभयो, हेर्नु त ऊ माथि।
हजुर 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 सानो चाहिँ नि खोलाले त के अरे यो भ्याउँदै भ्याउँदैन, त्यस कारणले हामीले त्यसरी त्यति अनुभव पनि नभएको कारणले गर्दा त्यो भयो।
हजुर
अब चाहिँ हामीले अनुभव भइसकेको छ, हाम्रो कर्मचारीले अनुभव भइसकेको छ, त्यस कारणले आज माथिबाट लग्यो भने चाहिँ त्यस्ता सासाना जस्तै अघि तपाईँलाई हामीले हेरिहाल्यौँ, त्यो चाहिँ त्यो अलिकति माथिबाट लगेको भए केही नसुने थियो, माथिबाट लगेको भए त्यो पहिरो नभेटाउने थियो।
हजुर, विरोधीहरूलाई थाहा छ भएन यस्तो ठाउँबाट हर्क साम्पाङले पानी ल्याउँदैछ भनेर?
होइन, उहाँहरूलाई थाहा छैन, गफ गर्नु थाहा छ उहाँहरूले, अर्काको हुने नहुने चाहिँ मुद्दा लाउँदै बस्ने उहाँहरूलाई केही थाहा छैन। उहाँहरू चाहिँ यो पानी खानु उहाँहरूलाई त अलिक श्रम लाग्नुपर्छ मलाई जहाँसम्म लाग्छ। तर हामीले चाहिँ यो पानी लगेर चाहिँ केही व्यक्तिले केही हर्क साम्पाङले मात्रै खाने होइन, त्यो समग्र नेपाल के अरे धरानवासीले खाने हो। त्यस कारणले गर्दा उहाँलाई श्रम पनि लाग्नु र उहाँहरूको हृदयमा चाहिँ लागिसकेको छ यो तपाईँले
यहाँ काम गर्ने साथीहरूले के भन्दै हुनुहुन्छ भने मेयर हर्क साम्पाङ जस्तो त नेतै छैन नेपालमा, आधी शताब्दीमा नै जन्मिँदैन भन्दै हुनुहुन्छ यो पारीको सरहरूले, काम गर्ने साथीहरूले।
होइन, त्यो यथार्थ कुरा हो।
उहाँहरू धरान बाहिरको हुनुहुँदो रहेछ।
होइन होइन, देखेको कुराहरू भन्दा भन्न सक्नुपर्छ, हिचकिचाउनु हुँदैन। चोरलाई चोर भन्न सक्नु पर्यो, त्यति कुरामा चाहिँ स्पष्ट हुनु पर्यो। चाहिँ नि अब त्यस्ता खालको नेताहरू अहिलेसम्म आएको भए नेपालमा चाहिँ हामीले चाहिँ विभिन्न कुरो अहिले के अरे चाहिँ त्यो खाडी देश हुँदै जानु पर्दैन थियो। हाम्रो मान्छेहरू अहिले तपाईँले के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुभयो भने दैनिकको दैनिक गएका छन्। त्यस कारणले गर्दा त्यो अवस्था हुँदैन थिएन। तर यी सासाना कुराहरू लिएर चाहिँ कहाँबाट कमिसन मिल्छ, कहाँबाट आफूलाई फाइदा हुन्छ, कहाँबाट मेरो शाखा सन्तानलाई चाहिँ हुन्छ भनेर चाहिँ विचार लिएर आएपछि त्यो भिजन नभएपछि चाहिँ देश अलपत्र पर्ने अनि हामी जनताको दुःख।
अलिकति म तपाईँलाई एमालेको नेता महेश बस्नेत दाईतिर जोड्न चाहन्छु, उहाँलाई तपाईँहरूले के भन्न चिन्नुहुन्छ, के नामले परिचित हुनुहुन्छ?
हजुर हजुर, हामी त बोगटे भन्छौँ उहाँलाई, बोगटे बहादुर भन्छौँ उहाँले चाहिँ, किनभने उहाँले चाहिँ एमालेको श्रेष्ठ नेता हुन्, उहाँ देश चलाउँछ, हजुर युवा नेता, भोलि चाहिँ प्रधानमन्त्री देश चलाउने देश हाँक्ने व्यक्ति हो भनेर उहाँले आफ्नो अभिव्यक्ति दिइरहनुहुन्छ।
बोगटे युवा नेता। हजुर,
तर उहाँ जस्तो सोच भएर उहाँको जस्तो चाहिँ भिजन भएर उहाँलाई त्यो सम्भव छैन। र उहाँलाई हामीले प्रधानमन्त्री बनायौँ भने हामी चाहिँ के अरे नेपाली जनता चाहिँ त्यो खाल्डोमा जानु हो। त्यो उहाँहरूले विचार गर्नु चाहिँ उहाँको चाहिँ उहाँका समर्थकहरूलाई उहाँलाई साथ दिने व्यक्तिहरूले चिन्नुपर्छ।
महेश बस्नेत प्रधानमन्त्री हुन योग्य छैन।
उहाँ यो किन उहाँको विचार सुन्नु न, तपाईँले विचार सुन्नु के होइन, तपाईँहरूलाई म के भनेको विचार सुन्नु पर्यो।
तपाईँहरूको टिममाथि त ठुलो आरोप लाग्यो नि, मेयर हर्क साम्पाङ जस्तो व्यक्तित्वले श्रमदानमा आउनेहरूलाई अब हजार हजारको पैसा चाहिँ नोट चाहिँ खाममा लगाएर बेलुका दिने भने कहाँबाट सम्भव हुन्छ त्यत्रो पैसा दिनु?
हजुर हो त हो, एकदम एकदम हजुर हो हजुर हजुर ए हजुर उहाँले
कसरी बोलिरहेको छ? खोइ तपाईँहरूले यो बारेमा प्रश्न बताउनु भयो जनतालाई।
होइन, हामीले भनिरहेको छौँ, हामीसँग आउने श्रमदातालाई थाहा छ, सबैले हेरिसकेको छ, सबैले बुझेको छन्। तर ऊ जस्तो चाहिँ नि त्यो गतिहारा भएर चाहिँ उसको नामै के चाहिँ एउटा चाहिँ एउटा पार्टीको चाहिँ झोला बोकेर हिँडेको मान्छे चाहिँ उहाँ मैले के बोल्दैछु भन्ने कुरो त कमसेकम थाहा हुनु पऱ्यो नि त। त्यस्तो थाहा भएको मान्छेले हामी नेता बनाउँछ अनि कहाँ देश बन्छ हजुर? देश बन्दैन। उहाँहरूले त बिगार्ने हो देश, उहाँहरूले बिगारकै कारणले गर्दाखेरि अहिले हाम्रो हालत यो भएको छ। नभए विश्वको चाहिँ नि दोस्रो धनी पानीको देश हाम्रो जलस्रोतको देश हो।
जलस्रोतको देश।
अहिलेसम्म हेर्नु धरानमा पानी खान पाएको छैन।
तपाईँ 8-9 वर्ष भइसक्यो मेयर हर्क साम्पाङसँग सङ्गत गरेको, मेयर साम्पाङले दिन्छ त उहाँले आफैसँग हिँड्ने सहयात्रीहरूलाई चिया त खुवाउनुहुन्न, अरूको पैसा त छुनुहुन्न।
हजुर होइन, उहाँ अब हामी पहिला सुरु सुरुमा नि, हामी पहिला सुरु सुरुमा चाहिँ हजुर त्यो होइन, उहाँ त्यो असम्भव कुराहरू चाहिँ नि महेश बस्नेतजीले बोलेर हुँदैन कि त्यो भन।
हजुर, श्रमदातालाई पैसा दिन्छ त?
उहाँ आउनुपर्छ, एकपटक आउनु त नि। उहाँ आएर बेलुका हाम्रो श्रमदाताहरू थुप्रै हुन्छन्, उहाँलाई सबै त चाहिँ अब महेश बस्नेत बोगटे बहादुर भनेर सबैले चिनेका त छैनन्। कसै कसैलाई बेलुका श्रम सकिएर फर्किँदाखेरि कति दियो आज मेयरले पैसा, कति दियो सो देखाउ त मलाई भनेर सोद्धा भयो। उहाँले हावामा कुरा, हावातालमा कुरा गर्नु भएन कि।
हजुर
बेलुका फर्किँदा सबैले त बोगटे बहादुर भनेर चिन्दैन नि त मान्छेले।
हजुर।
त्यो नचिन्ने मान्छेले उहाँले बेलुका कति दियो हर्क साम्पाङले पैसा 10,000को लगायो लगाएन भने देखाउ त भनेर भन्न मिल्यो नि त।
पार्टीको साथीहरू धरानको हर्क साम्पाङसँग किन डरायो? विकास चाहँदैन कि के हो पुरानो पार्टीहरूले नेपालमा?
होइन होइन, उहाँहरूले चाहिँ मिली मतो गएर खान पाउनु भएन आफ्नो गोजी भन्नु। कसैको जेसिपी सुक्यो ठन्डा भयो, कसैको टिप्पर सुक्यो ठन्डा भयो, कसैको चाहिँ विभिन्न चाहिँ कुराहरू सुकिरहेको देख्छु। त्यस कारणले मेयर साम्पाङले अब उहाँहरूलाई चाहिँ र त उहाँ अब फेरि उहाँ राम्रो, त्यही साथीहरूले राम्रो भन्छन्, खोला खोल्नुहोस् त अहिले सर्दु र वल्लो दुईवटा खोला खोलिदिनुहोस् त, तपाईँले लानु सक्छ, लु लगाएर यसो गर्नुपर्छ, यसो मिलाऊ है भन्नुहोस् त, एहे हर्क साम्पाङ राम्रो भन्छन् ती साथीहरूले।
यसको लागि के गर्नु पर्यो मेयर साम्पाङले? अब सर्दु र खर्दु खोलिदियो भने
खोलिदियो भने हेर्नुहोस् राम्रो छ, मेरो हर्क साम्पाङ यत्तिको मान्छे हुनुपर्छ भन्छ। तर उहाँहरूले सबै मिलेर यस्तो भएको छैन। त्यस कारणले
ठेक्कापट्टा गर्नुहुन्छ नेपालको प्रायः राजनीतिक साथीहरू, वडा अध्यक्षज्यूहरू धरानमा?
हजुर हजुर होइन, अब कोही कोहीले गर्छ, सबै चाहिँ भन्न मिल्दैन, त कोही कोहीले गरिरहेका छन्, गरिरहेका थिए।
हजुर। अनि डोजरै सुको भन्नुहुन्छ त, अब नदेखिँदा बोल्नु भएन होला नि त।
हजुर अब कस्तो टिप्पर सुको मान्छेको यहाँ अब नाम पो लिनु भएन त हजुर।
ट्र्याक्टर सुको भन्नुहुन्छ, डोजर सुको भन्नुहुन्छ,
अब त साह्रै अवस्था आयो भने त्यो पनि लिनुपर्छ। हामी चाहिँ सत्य कुरालाई बोल्ने व्यक्ति भएको कारणले गर्दा त्यो पनि लिनुपर्छ, लिनै पऱ्यो भने लिनुपर्छ। तर ती साथीहरूको चाहिँ सुकेको हेर्दाखेरि अहिले उहाँहरू यत्रो अनुहार भएको छ, यताउति घुम्छन्, यसो हेर्छन्, पलाक पुलुक गर्छन्, अनि काहीँ खाने ठाउँ छैन, काम गर्ने होइन, कहाँ होइन, त्यो हिम्मत पनि छैन उहाँहरूलाई।
तपाईँहरूसँग सिधा हेर्नु सक्दैन, हिम्मत राख्दैन।
अनि उहाँहरूले हैसियतै छैन कि, हैसियत हुनु पऱ्यो नि त बोल्नको लागि त। उहाँहरूले राम्रो काम गर्नु पऱ्यो, राम्रो काम गरेपछि त हैसियत भइहाल्छ नि।
हजुर
नराम्रो काम छैन, सबैजना गलत गलत काम गरेर विभिन्न ठाउँबाट विभिन्न प्रकारले चाहिँ प्रमाणित भइसकेपछि त उहाँहरू त त्यो लज्जित भएर चाहिँ नि चुपचाप बस्ने। अहिले उहाँहरूको भित्री मनले, आत्माले हर्क साम्पाङले सही काम गरेको छ, धरानलाई बनाएको छ, धरानलाई पानी खुवाएको छ भनेको छ। त बाहिर चाहिँ अब चाहिँ त्यो आफूले खाने बानी त नभएपछि त अनि सबै गोजी पनि अलिक पहिला यस्तो थियो भने अब यस्तो भुक्के थियो भने अब अहिले यस्तो भइसक्यो।
हजुर
त्यस कारणले गर्दा त्यो पहिला रेस्टुरेन्टमा जाने मान्छे अब त्यो यता मिल्यो मिल्यो मतको आउँथ्यो र पो जाने त, नभए रेस्टुरेन्ट कहाँ जान पाइयो, जान छैन, त्यतिकै दिँदैन रेस्टुरेन्टमा।
हजुर।
त्यस कारणले गर्दा ती कुराहरू कटौती भएका कारणले गर्दा भुकिरहेका साथीहरूले
सेवा सुविधा खानु पाएन भनौँ न, होइन?
हजुर सेवा सुविधा हो हो सेवा सुविधा तपाईँले एकदम मिलाएर भन्नुभयो, सेवा सुविधा चाहिँ अब उहाँहरूको कट्टी भएको कारणले गर्दाखेरि।
टेन्डर लगाउनु पाएन साथीहरूले। तपाईँलाई अब म यता अन्तिम अन्तिमतिर जोड्न चाहन्छु फेरि यो है।
हजुर
हिजो पनि भिडियो हेरेर देश विदेशमा बस्ने सम्पूर्ण नेपाली 3 करोड जनताहरूले भन्नुभयो यो भाइहरू जतिको साहसी नेपाली अरूदेखि सुम्निमा पारुहाङले रक्षा गरून् भन्नुभयो।
हजुर
यो भाइहरूले अघि पनि भनिसक्यो, 6-7 जोड्दा मेरो जुत्तै फाटिसक्यो सर भन्नुभयो।
हजुर
उहाँहरूको लागि पनि त तपाईँ जस्तो अभियन्ताले दुई चार शब्द देश विदेशमा बस्नुहुने मनका ठुला धनीहरूलाई यसो लुगा कपडा दिने इच्छा छ छैन?
हजुर होइन हामी हजुर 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 मैले हजुर होइन उहाँहरूले दिनु होइन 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 एक्ज्याक्टली यस्तै कुरा चाहिँ सही पद छ पनि, यही कुरा सही हो, यथार्थ कुरा जो ग्राउन्डमा फिल्डमा छ त्यो कुरा चाहिँ सही हो, त्यो कुरा चाहिँ भन्नुपर्छ र पत्रकार मित्रहरूले पनि त्यो कुरा सम्प्रेषण गर्नु।
म चाहिँ प्रश्न गर्ने फेरि अलिक डराउँदिनँ, जे छ त्यही भनिहाल्छु। हजुर। तपाईँहरूको नाम जोडिएपछि फेरि भाइहरूलाई सहयोग आउँछ कि भन्ने अपेक्षा पनि छ नि त भाइहरूको।
हजुर हजुर होइन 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 एकदम एकदम
भाइहरूले के भन्नु भने तपाईँहरूले भनिदिनु होस्, हामी आफै माग्नु चाहिँ लाज लाग्छ भन्नुभयो।
हजुर होइन, अब स्वाभाविक रूपमा काम गरिरहँदाखेरि भयो होला। तर मलाई हिजो पनि यहाँ हाम्रो एकजना सहयोगी मनका धनीहरूले गरिसकेका छन्। अब आउने दिनमा पनि तपाईँहरूले पनि म तपाईँहरूलाई चाहिँ के अरे उहाँहरूको कामबाट प्रभाव भएर चाहिँ हुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु हुनुहोला, किनकि उहाँहरू एकदम चाहिँ धेरै दुःख छ, कष्ट छ। तपाईँहरूलाई मैले के भनिराख्नु र मैले के अभिव्यक्ति जानु यहाँ लाइफमा तपाईँले देखिरहनु भएको छ।
लाइभमै देख्नुहुन्छ फिल्डमा।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सहयोगको खाँचो छ, सहयोग गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ मलमपट्टि हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हामीले धेरै धेरै पैसा दिन सक्दैनौँ, सकेका छैनौँ। हामीसँग त्यही तपाईँहरू जस्तै मनका धनीले दिएको पैसाले हामी उहाँहरूलाई काम लाउने हो। त्यस कारणले गर्दा हामीसँग पर्याप्त बजेट छैन। त्यस कारणले तपाईँहरूले यसो उहाँहरूको लागि केही मनमा छ भने गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब अलिकति म तपाईँलाई फेरि कोकाहा भाग 2 अभियानमै जोड्न चाहन्छु। झन्डी भिर एक हप्तामा सकिहाल्नुभयो भन्नुभयो सरहरूले। अब यसलाई यो बाहुनी भिर अलिक लम्बाइ रहेछ होइन भेन?
हजुर हजुर लम्बाइ पनि छ, ठाउँ पनि धरातलै धेरै फरक छ त्यो भएन।
हजुर हजुर
त्यस कारणले गर्दा यहाँ झनै करिब करिब 2 हप्तादेखि 15 दिनसम्म लाग्छ कि भन्ने हाम्रो 15 दिनसम्म लाग्छ कि भन्ने अनुमान छ।
2 हप्तादेखि 15 दिन।
अब हेरौँ, अब काम गर्दै जाँदाखेरि कोही बेला विभिन्न टेक्निकल कुराहरू फल हुन्छ, त्यस कारणले गर्दा अलिक समय धेरै लाग्न सक्छ।
हजुर
कोही कोही बेला त्यो कामहरू छिटो भएर समय नजिक पनि आउन सक्छ। त्यस कारणले तपाईँहरूलाई दैनिक हामीले चाहिँ साल्पा सिलिचुङ मिडियाले अहिले अपडेट गरिरहनु भएको छ, दैनिक अपडेट हेर्नुहोला र साल्पा सिलिचुङलाई सब्सक्राइब पनि गरिदिनु हुन म यहाँ पनि अनुरोध गर्छु।
हजुर। अन्तिममा अलिकति जोड्न चाहन्छु, यसपालि तपाईँहरूको अलिक ढिलो सुस्ती काम भयो भन्छ, अलिक पाइपको अभाव हो कि के हो तपाईँहरूलाई?
होइन एकदम एक्ज्याक्टली तपाईँले के कुरा यहाँ अहिले भने हाम्रो धरानमा अहिले विभिन्न ठाउँमा विभिन्न प्रोजेक्ट चलेको छन् र हाम्रालाई नगरको पैसा एक पैसा खर्च नगरिकन चाहिँ विभिन्न चाहिँ सहयोगकै तर्फबाट कामहरू भइरहँदाखेरि सुम्दीमा पारुवाङ जस्तो ठुलो प्रोजेक्ट मेयर हर्क साम्पाङको एउटा ठुलो प्रोजेक्ट हो, करोडौँको प्रोजेक्ट चल्दैछ।
हजुर, करोडौँ करोडौँ है।
त्यस कारणले गर्दाखेरि अलिक ढिलो भएको छ र हामीलाई पाइपको आवश्यकता छ र खानाभन्दा पनि हामीलाई अहिले पाइपमा तपाईँहरूले सहयोग गरिरहनु भएको छ र आउने दिनमा अलिकति चाहिँ पाइपलाई चाहिँ मुख्य मान्यता दिएर चाहिँ सहयोग गर्न पनि यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू जस्तो धराने जनताहरूले घरै पछि एक एक कुरा दिनु पनि त मिल्छ होला नि त।
होइन, दिन्छ र मैले आह्वान गरेको छु र दिनु पनि हुँदैछ। अहिले विभिन्न वडाबाट म कलेक्सन हुँदैछ भन्ने खबर मसँग आइपुगेको छ। त्यस कारणले गर्दाखेरि त्यो हामीले पाउनेछौँ र उहाँहरूको सहयोग यो धरान बाहिरको मान्छेले पिउने होइन, एमाले पिउने होइन, माओवादीले पिउने होइन, कुन जातिले पिउने होइन, कुन धर्मले पिउने, समग्रमा धरानले पिउने हो। त्यस कारण सबैले गर्छन्।
बेनाजुर, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदै यत्रो भिरमा होइन ज्यानको जोखिम बाजी राखेर काम गर्नुहुने सरहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैभन्दा पहिला तपाईँहरूले सेफ्टी राख्नुहोला। हामी सेफ्टी तपाईँहरू सेफ्टी हुनुभयो भने भोलि अरू ठाउँमा पनि काम हुन्छ। तपाईँ फर्स्टली सेफ्टी भएर काम गर्नुपर्छ, हतारमा नगर्नुहोला। तपाईँहरूले गरेको काम चाहिँ एउटा मैले चाहिँ मूल्याङ्कन गर्नुभन्दा विश्वमा रहनुभएको जनताहरूले मूल्याङ्कन गरिरहनु भएको छ र हामीले हाम्रो तर्फबाट, मेयर साहबको तर्फबाट, मेरो तर्फबाट र हाम्रो समग्र टिमको तर्फबाट हुने सहयोग साथ सपोर्ट हामी जसरी हजुरहरूलाई गर्ने नै छौँ र हजुरहरूले चाहिँ एउटा चाहिँ उदाहरणीय काम, इक्जाम्पल कामहरू गरिरहनु भएको छ। यो मैले भनिरहनुभन्दा तपाईँहरूको कामले विश्वमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गरिसकेको छ। यति नै म यहाँहरूलाई भन्न चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।